नमस्कार। आज म ताप्लेजुङ स्थित पाथिभराको माताको बारेमा बोल्दैछु। पाथिभरा माता त्यो क्षेत्रको क्षेत्रपाल हुन्, अभिभावक हुन् र रक्षक हुन्। र नेपालीहरू मात्र होइन, विदेशमा रहने धेरै मान्छेहरू पाथिभराको दर्शन गर्न आउँछन्। असम, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्सदेखि लिएर यता झापा, यता नेपालतर्फ पूर्व 3 नम्बर ओखलढुङ्गा, रामेछाप, भोजपुर, दिक्तेल, धनकुटा र पाँच थरका मान्छे पनि ताप्लेजुङ पुग्छन्। के का लागि भने माता पाथिभराको दर्शन गर्न। अब पाथिभरा माता के हुन् भन्ने कुरा, माता हुन्, काली हुन्, देवी हुन्, दुर्गा हुन्, भवानी हुन्, सबैको संरक्षक हुन्, सबैको आमा हुन्। त्यसैले उनको नाउँ पाथिभरा माता किन रहेको हो भने पाथी भरिएको जस्तो, पूर्ण पाथी जस्तो टाकुरामा उहाँ विराजमान हुनुहुन्छ। त्यस कारणले उहाँको नाम चाहिँ नि त्यो ठाउँको नाउँबाट चाहिँ नि प्रख्यात हुन गयो र जे मागे पनि पाइने चलन छ। अथवा मेरो छोरो भएन, छोरो होस्, म पाथिभरा माता दर्शन गर्न ल्याउँछु, छोरो हुन्छ, दर्शन गर्न लान्छ। मेरो घरमा यस्तो होस्, विवाह होस्, म दर्शन गर्न आउँछु, मागेको कुरा पुरा हुन्छ र दर्शन गर्न जान्छ। र कसैले त्यहीँ पुगेर दर्शन गरेर पनि मलाई यो भइदियोस् भन्यो भने त्यो भएको छ। र लगभग लगभग त्यहाँको जनता, हाम्रो हिन्दू धर्मावलम्बीहरू सबैले चाहिँ विश्वास गरेको पाथिभरा माता हो जो ताप्लेजुङमा छन्। त त्यो ताप्लेजुङमा पुग्न अथवा पाथिभरा माता पुग्न करिब 21 घन्टा हिँड्नु पनि पर्छ, हिँडेरै जानुपर्छ। र त्यहाँ गइसकेपछि मान्छेले जो चढाउँछन् त्यो कसैले पनि छुनु पनि हुँदैन। जस्तो पैसा चढायो भने पैसा एक पैसा पनि त्यहाँ ल्याउनु, यदि त्यो पैसा ल्यायो भने त्यो मान्छे यसै समाप्त हुन्छ। र त्यो भएको छ, मान्छेले चोरेका छन्, ल्याएका छन् र मान्छे समाप्त नै भएका छन्। जसले पाथिभरा माताको बिगार्न खोज्छ त्यसको चाहिँ आफै बिग्रिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण एउटा 75 सालतिर भएको यहाँले देख्नु भएको छ। पाथिभरा मातामा केबल कार चलाउने भनेर आङ छिरिङ, जो यति एयरलाइन्सको मालिक र नेपालको धनाढ्य व्यक्ति र केपी शर्मा ओलीको नजिकको साथी पनि हो, त उनलाई 300 रोपनी जमिन जङ्गल दिएर त्यो केबल कारलाई दिएर केबल कार चलाउने भन्ने चाहिँ नि सर्वेक्षणमा उनकै हेलिकप्टरमा रविन्द्र र मन्त्री, त्यतिखेरको तत्कालीन युवा मन्त्री रविन्द्र र आङ छिरिङ हेलिकप्टरमा गए। त्यो उद्देश्यका साथ गएको हुनाले त्यो हेलिकप्टर फर्केर काठमाडौँ, मान्छे पनि समाप्त भए। ज्वलन्त उदाहरण छ। किनभने पाथिभरा माताको इच्छाको विपरीत जसले काम गर्छ त्यो समाप्त पक्का हुन्छ, यसमा कोही कसर छैन। हेर्नुहोस्, त्यस्तो धेरै भएको छ। यो तपाईँले ज्वलन्त उदाहरण के भने तत्काल चाहिँ केबल कारकै कुरा चल्दा केबल कारकै ठाउँ लिन जाँदा भएको दुर्घटना र त्यसलाई राज्यले राज्य शोकको रूपमा पनि मनायो। मनाओस्, के फरक पर्दैन मातालाई, राज्य शोकमा मनाओस् कि हाँसोस् कि खेलोस् कि केही मतलब छैन। र जसले जसले फेरि मतलब के योजना गर्छ त्यसको सखा पनि भएको छ। र यो थाहा पाइसकेपछि स्थानीयहरूले होइन अब हामी केबल कार चलाउन दिन्नौँ र केबल कार चाहिँ विरुद्धको सङ्घर्ष समिति भन्ने एउटा समिति गठन गर्यो। र जहिले जहिले यिनीहरू नाप जाँच गर्न जान्छन् तहिले तहिले सङ्घर्ष समितिले विरोध गरेको छ र सङ्घर्ष समिति जितेको छ, सरकार र व्यापारी हारेको छ। र अहिले पनि आइएमई ब्याङ्कले लगानी गर्ने भनेर केबल कार सञ्चालन गर्नको लागि त्यहाँ कार्ययोजना सुरु भएको थियो। त्यहाँ सङ्घर्ष समितिले मुठभेड गर्यो, सरकारले सङ्घर्ष समितिलाई साथ दिएन र व्यापारी र राजनीतिक व्यक्तिलाई साथ दियो। जसको कारणले गर्दा वारदात भयो, झगडा भयो, सङ्घर्ष भयो। मान्छेहरू मङ्गलबारको चाहिँ केसमा मान्छेहरू धेरै घाइते भए, 18 जना करिब, र ती मान्छेहरूलाई उपचारको लागि ल्याएको थियो। त्यही बिचमा सङ्घर्ष समितिको एउटा सदस्यले ताप्लेजुङका सिडिओलाई चाहिँ मतलब फोन गर्दैछ, अब तिम्रो ज्यान सुरक्षा छैन, तिमी चाहिँ नि पुलिस हटाऊ भनेर चाहिँ नि थ्रेट दिइसकेपछि सिडिओ झन् चाहिँ नि उग्र रूप लिएर गएको शनिबार पुलिसको गोली पनि चल्यो र पुलिसले त्यहाँ हस्तक्षेप गर्यो, सङ्घर्ष समितिका मान्छेलाई धरपकड गर्यो। यो केस त्यहाँबाट हुँदै खुल्दै पत्रपत्रिका, अनलाइन मिडियाले बोल्दै काठमाडौँ आइपुग्यो। काठमाडौँमा चाहिँ नि सदनमा पनि चर्क्यो कुरा र यता मानव अधिकार आयोगमा नि पुग्यो। र मानव अधिकार आयोगले के भन्छ भने यो चाहिँ नि संवादद्वारा समाधान गर्नुपर्छ भने क्या सजिलो कुरा। संवादद्वारा समाधान हो भने किन बन्दुक लिएर गएको त त्यहाँ? किन प्रहरी परिचालन गरेको? संवादद्वारा गर्नु। काठमाडौँ यहाँ मै हुँ भनेर बस्ने यहाँ राजनीतिका ठेकदारहरूसँग कुरा गर्ने, त्यो ठेकदारले ठेक्का लगाएको कुरामा यहीँ चाहिँ समाधान हुनसक्छ। त्यहाँ किन चाहिँ मतलब के भने थलोमा गएर चाहिँ वारदात गर्ने या सङ्घर्ष गर्ने? त्यस कारणले यो सबैको चासोको विषय भएको छ। मैले पनि यो दुईपटक बोलिसकेँ यो विषयमा। र अहिले शनिबारको चाहिँ वारदातमा 3 जना मान्छे सख्त घाइते भए। सेनाको चाहिँ नि मतलब के भने हवाई ट्रक गएर 3 जनालाई ल्याएर काठमाडौँको महाराजगञ्ज स्थित अस्पतालमा, टिचिङ अस्पतालमा उपचार हुँदैछ। अब हेर्नुहोस् त, कहाँ ताप्लेजुङ, कहाँ छैन तपाईँको चाहिँ काठमाडौँ। अब त्यो मर्ने बाँचेको छ, एउटाको चाहिँ छातीबाट चाहिँ बन्दुकको चाहिँ गोली छिरेको छ, एउटाको चाहिँ तिग्राबाट छिरेको छ। अब त्यो अवस्थामा यो मर्छन् बाँच्छन् थाहा छैन, त्यसको जिम्मा को लिने? कि शहीद घोषणा गर्ने सरकारले हो? त्यस कारणले यो चाहिँ नि कार्य राम्रो होइन। अब जहाँसम्म मेरो प्रश्न छ, म एउटा व्यक्तिगत रूपमा म एउटा ज्येष्ठ नागरिक, त्यसमा पनि सचेत नागरिक, त्यसमा पनि 78 वर्ष पुगेको मान्छे, र मेरो भनाइ के छ भने वास्तवमा त्यो माता पाथिभराको घर जाने बाटोमा केबल कार राख्नु हुँदैन। र मेरो प्रश्न कुरा छ, जसले राख्छु भन्छ त्यसको नाश हुन्छ। र उनलाई त मैले यताबाट बदुवा अथवा चाहिँ सराप गरेको होइन। अहिलेसम्मको प्रक्रिया र प्रकृति हेर्दा त्यहाँ जसले पाथिभराको अवस्थाको आधुनिकरण गर्न खोज्यो त्यसलाई पनिसमेन्ट दिएको छ। होइन भने जाउँ न त्यहाँ चाहिँ मतलब के भनेदेखि गएर हेर्नुहोस्, त्यहाँको चाहिँ प्रभाव हेर्नुहोस्, त्यहाँको मान्छेको आस्था हेर्नुहोस्। ठिक छ, मान्छे हिँडेर गएर चाहिँ भगवान्को चाहिँ दर्शन गर्छु भन्दा किन नपाउने? किन चाहियो मतलब के भने उनीहरूलाई चाहिँ व्यापार गर्ने सेन्टर? जहाँसम्म मान्छेको मतलब के बढी चाहिँ जान्छन्, दर्शनार्थीहरू जान्छन् भने जाने मान्छे यसै जान्छन् नि। हिजो चाहिँ मतलब के भने केही थिएन गइरहेका छन्, आज केही छैन गइरहेका छन्, अब भोलि पनि जान्छन्। तपाईँहरूलाई टाउको दुखाइ के भयो? किन चाहिँ केबल कार चाहियो त्यहाँ? कि तपाईँले धन कमाउन, मान्छेको शोषण गर्न? र जति वास्तवमा एउटा भाग भक्तिको लागि, धर्मको लागि वा आफ्नो इच्छा पूर्तिको लागि जसै मान्छेले हिँडेर दर्शन गर्न जान्छ त्यसको बेग्लै चाहिँ नि मतलब के भने महत्त्व हुन्छ। गएर चाहिँ हेलिकप्टरमा गएर आएर चाहिँ दर्शनको केही महत्त्व हुँदैन। हेर्नुहोस्, भारततिर बोलबममा जाँदा मान्छे कति सय सय किलोमिटरसम्म पैदल जुत्ता नलाइकन पानी बोकेर साउनको मासमा हिँड्छन् बोलबममा पुग्न। त के तिनीहरूलाई मोटर थिएन त्यहाँ? भारतभरि मोटर छ। अङ्ग्रेजकै पालामा त्यहाँ चाहिँ मतलब के पुरा रेल चलिरहेको छ, तर किन रेल चल्दैन, किन मोटर चढ्दैनन्, किन साइकल मोटरसाइकल चढ्दैनन्? र जुत्ता नभएको खुट्टाले गङ्गाबाट पानी लिएर बोलबम गएर चढाउँछन्। ल भन्नुहोस् त, त्यो पो हो त एउटा आस्था भनेको हो। त्यही आस्था चाहिँ मतलब के भने माता पाथिभरामा मान्छेले आफ्नो आस्था चढाउन खोजेको छन्। त त्यो आस्था त्यो केबल कारले निराश बनाइदिन्छ। केबल कारले वास्तवमा त्यो गर्न सक्दैन। त्यस कारणले मेरो चाहिँ नि भनाइ के छ भने अहिले केबल कारको योजनालाई बन्द गरेर जस्तो मतलब के अरे माताको दर्शनको लागि दर्शनार्थीहरू जान्छन् त्यसै गरी जान पाउन्, त्यसै गरिकन धर्म कर्म गरून् र त्यसै गरिकन आफ्नो सनातनी धर्मलाई रक्षा गरून् भन्ने मेरो भनाइ छ। यसमा तपाईँहरूको के विचार छ कमेन्ट गर्नुहोला वा यसलाई चाहिँ नि बढी से बढी जनतालाई के थाहा दिनुहोला भने धर्म भन्ने कुरा, संस्कृति भन्ने कुरा मासेर मासिन्न। यदि धर्म संस्कृतिलाई कसैले मास्न खोज्छ भने त्यो आफै मासिन्छ भन्ने कुरा बुझ्नुहोस्। हस्, धन्यवाद।